नमस्कार। आज फेरि तपाई समक्ष दुईटा चुटकिला लिएर म आएको छु। नेताजीको चुटकिला। यसअघि दुईटा तपाईहरुले सुनिसक्नु भएको छ। आज म तपाईहरुलाई नेपालकै नेताहरूको बारेमा मिलाएर बनाएको दुईटा चुटकिला सुनाउन गइरहेको छु। विशेष गरेर राजपा पार्टीको 6 जना नेताहरू वीरगञ्जमा कुनै कार्यक्रममा जानुभएको रहेछ। अब विराटनगरका एकजना नेता मन्त्री पनि भइसक्नु भएको मन्त्री हुनुहुन्छ अहिले, लालबाबु पण्डितजी। लालबाबु पण्डितजीको साइकलको चर्चा धेरै भएपछि उहाँ साइकलमा चढेरै जित्नुभएको, साइकल उहाँको वाहन हो भन्ने कुरा आइसकेपछि ए गाडीमा चढेर, जिपमा चढेर, पजेरोमा चढेर जानुभन्दा यसै साइकलमै चढेर जाँदा राम्रो होला कि जनताको मन जित्न भन्ने कुरा सोचेर वीरगञ्ज पुगेका राजपाका 6 जना नेताहरू 6 जना एउटै साइकलमा चढ्ने कुरा त आएन। यसो सोचे वीरगञ्जको घण्टाघर अगाडि ठ्याक्क टाँगा लागिरहेको देखे। टाँगामा ठ्याक्कै 6 जना अट्ने, हाम्रा राजपाका नेताहरू पनि 6 जना ट्याक्कै। अब उहाँहरूको मनमा आयो हामीलाई रक्सोलको छेउमा भनेपछि इन्डिया, रक्सोल भनेपछि अब तपाईँलाई घण्टाघरबाट इन्डिया जाने बाटोमा इन्डियाकोसँग जोडिएको सहर बजार, त्यो रक्सोल र नेपालको सिमानामा एउटा कुनै कार्यक्रम रहेछ। हुन अब त्यो कार्यक्रम के भनौँ, तपाईँलाई थाहा छ वीरगञ्जमा पहिले बोर्डरमै धर्ना दिएर चक्काजाम गरेको त सुन्नुभएकै थियो। त्यस्तै फेरि चक्काजामको कार्यक्रम कहाँनिर गर्दा ठिक होला भन्ने सोचेरै होला, आन्दोलनको समय आइसकेको छ। उहाँहरू टक्कसँगले घण्टाघरमा एउटा टाँगामा चढ्नुभयो। 6 जना चढेको टाँगा हाँक्नेले पनि के गर्यो भनेदेखि अब नेताजीहरू चढ्नुभएको छ फुर्तीका साथ, नेताजीहरूको समय फेरि समयमा पुर्याउनु पर्यो, उसलाई छटपटाहट पनि छ। टाँगावालाले टाँगाकोमा चढेर जब लगाम तानेर घोडालाई इसारा गर्यो, घोडाको कुद्न थाल्यो। घोडा कुद्दाखेरि घोडाको जुन खुर हुन्छ खुट्टामा, त्यहाँनिर फलामको के लगाइएको हुन्छ, त्यसले एउटा आवाज निकाल्थ्यो, टक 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 गरेर आवाज आउँथ्यो। जति घोडा कुद्थ्यो त्यति त्यसको टक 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 आवाज आउँथ्यो। घोडा कुद्न थाल्यो, टक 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 आवाज आउन थाल्यो। नेताहरू पनि अब गन्तव्यमा पुगिन्छ भनेर एकअर्कासँग कुरा गर्दै अगाडि गरिरहेको थिए। तर यतिकैमा घोडाको आवाज, घोडाको खुरको आवाज टक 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 टक्क गरेर ठ्याक्कै उभियो। गन्तव्यमा नपुग्दै बिच बाटोमै उभिएपछि घोडा हाँक्ने टाँगावालाले घोडालाई कति कुट्यो कति कुट्यो, गर्मीको सिजनमा कति कुट्यो, तर घोडा टसमस गरेको होइन, हिँड्दैन त। त्यस पछाडि घोडाले हाम्रो महन्त ठाकुरजीलाई आफ्नो घोडाको लगाम दिएर भनेछ, तन्का धरु त भनेर। उहाँको भोजपुरी भाषामा तन्का धरु त भनेको एकछिन पक्रिदिनुहोस् त भन्ने हो। उहाँले मोहन ठाकुरजीलाई दिएपछि मोहन ठाकुरजीले घोडाको लगाम पक्रिनु भयो, उहाँ अगाडिपट्टि बस्नुभएको थियो। त्यस पछाडि घोडा हाँक्ने टाँगावाला घोडाको अगाडि गयो र नाच्न थाल्यो। घोडाको अगाडि गएर नाच्ने बित्तिकै घोडाले मुन्टो यसरी हल्लायो। हल्लाएपछि घोडा फेरि टक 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 हिँड्न थाल्यो। टाँगावाला कुदेर आएर फेरि चढ्यो र घोडालाई हाँक्न थाल्यो। घोडा त्यसरी नै फेरि टक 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 गरेर हिँड्न थाल्यो। अलि पर गएपछि फेरि टक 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 टक्क गरेर फेरि घोडा रुक्यो। अब पालो आयो, फेरि कुट्दा हुँदैन त, पसिना आइसक्यो घोडा हाँक्नेको, पसिना यसरी हातले निधारबाट पुस्दै फ्याल्दै गर्छ, फेरि भएन। अब पालो मोहन ठाकुरको भइसकेको थियो। अब आयो राजेन्द्र महतोजीको पालो आयो। उसले पनि के गर्यो भनेदेखि टाँगावालाले राजेन्द्र महतोजीलाई तन्का धरु त भनेर टाँगाको त्यो घोडाको लगाम हातमा थमाइदियो र फुत्रुक्क उफ्रेर त्यो टाँगाबाट उत्रेर फेरि घोडाको अगाडि गएर डान्स गर्न थाल्यो।
डान्स गर्यो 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 गर्यो, डान्स एकैछिन के गरेको थियो, घोडा फेरि चङ्गा भयो अनि घोडा फेरि टक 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 गरेर हिँड्न थाल्यो। फेरि टक कुदेर आएर टाँगावाला चढ्यो, घोडा टक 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 गर्दा गर्दै अगाडि केही पर पुगेपछि फेरि टक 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 गरेर फेरि अडियो। दङ्ग परे सबैजना, किन यस्तो भइरहेको छ, सबै नेताहरू आइसकेका होलान्, कार्यकर्ता आइसकेका होलान्, हामीलाई ढिलो भयो होला भनेर हाम्रो अनिल झाजीले त्यहाँनिर उफ्रिनु भयो, यस्तो ढिलो गर्ने हो भनेर उहाँले कराउनु पनि भएछ। त्यस पछाडि अब कराउनेलाई डराएर उसले चाबुक के अरे त्यो लगाम दिएन ड्राइभरले। ड्राइभरले के गर्यो भनेदेखि टाँगा हाँक्ने मान्छे ड्राइभरै भनौँ त्यसलाई, टाँगा हाँक्नेले के गर्यो भने फेरि धेरै कुट्यो घोडालाई, सकेन, फेरि उत्रेर बुरुक्क उफ्रेर गएर छेउमा त्यहाँनिर अरू कसैलाई अनिलजी बाहेकलाई टाँगावालाले लगाम दियो र उत्रेर गएर फेरि अगाडि डान्स गर्न थाल्यो। फेरि ऊ चढ्यो, फेरि घोडा हिँड्यो। त्यस्तै प्रकारले 6जनालाई पालो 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 लगाम दिएपछि घोडा गन्तव्यमा पुग्यो, तर ढिलो गरी पुग्यो। त्यहाँनिर नेताहरूले घोडाको हाँक्ने टाँगावालालाई गाली गर्न खोजे, तर अलिक स्थिर खालको, अलिक सहनशील खालको स्वभाव भएका मोहन ठाकुरजीले भन्नुभयो, तपाईँहरू नकराउनुहोस्, उहाँलाई बरु सोध्नुहोस् कि घोडाले किन यसो गर्यो भनेर। अनि मोहन ठाकुरजीले भनेपछि अरू सबैले सोध्यो, अँ कहु कहु, यी आहाँके घोडा एना केना करै छै, अथवा तपाईँको घोडाले किन यसो गर्छ भनेर सोद्धाखेरि उसले टाँगावालाले टाउकोमा हात राख्दै भन्यो, हजुर के गर्नु, मैले यो घोडा किन्दाखेरि थाहै पाइनँ, यो घोडा त विवाहको ब्यान्ड पार्टीमा हिँड्ने घोडा पो रहेछ। त्यस पछाडि त्यहाँ भेला भएका सबै मान्छेहरू गल ल ल ल ल ल हाँसे, किनभनेदेखि बिहाको ब्यान्ड पार्टीमा बरियाती लिएर जाँदाखेरिको घोडालाई बिचमा डान्स गर्दै जाँदै डान्स गर्दै जाँदै गर्ने चलन भएकोले, डान्स गर्दा रोक्नुपर्ने चलन भएकोले उसको बानी परिसकेको रहेछ, त्यसलाई हामी मैथिली भाषामा हिस्का भन्छौँ। हिस्का परिसकेकोले उसले डान्स नगरिकन हिँड्दै नहिँड्ने चलन भएकोले हाम्रो नेताहरूलाई पनि त्यो भाषण नगरिकन, कार्यक्रममा नगइकन, नबोलिकन नेता भएकै जस्तो महसुस नभए जस्तै घोडालाई पनि डान्स नगरिकन अगाडि बढ्न नसक्ने भएको रहेछ। यसो भनेर मैले तपाईँलाई यो घोडा र हाम्रो नेता उस्तै उस्तै भन्न खोजेको चाहिँ होइन है। हस्, आजको लागि धन्यवाद।